साँच्ची यो हाम्रो नयाँ सरकार गठन भएको 15-20 दिनभित्रै 28 अरब रुपियाँ विदेशी ऋण लिनुपर्ने बाध्यता भएछ। यसरी विदेशी ऋण लिनु, विदेशीसँग भिख माग्नु, होइन, विदेशीसँग झुक्नु, आफू गुलाम हुनुभन्दा यी भ्रष्टाचारीहरूलाई कारवाही गरौँ क्या। भ्रष्टाचारीहरूले भ्रष्टाचार गरेर कमाएको त्यो कालो धन राज्यको नाममा फिर्ता ल्याउनु पर्यो के। शेरबहादुर देउवाको 40 अरबभन्दा माथि सम्पत्ति नाग्यो, कहाँबाट आयो, स्रोत के हो? शेरबहादुर देउवालाई करे क्रुक पक्राउ गरेर त्यो सम्पत्ति राज्यको नाममा फिर्ता ल्याउनु पर्यो। प्रचण्डको दुबईमा मात्रै 41 अरब रुपियाँ छ भन्ने कुरा उनीहरूकै पार्टीका नेताले भनेका छन्। हामी प्रमाण दिन सक्छौँ, हामीसँग छ प्रमाण। त्यो 41 अरब त दुबईमा मात्रै छ भने अरू देशमा कति होला? नेपालमा ट्रकका ट्रक पैसा छ भन्ने कुरा आएको छ, त्यो पैसा राज्यको नाममा फिर्ता ल्याउनु पर्यो क्या। केपी शर्मा ओलीको कम्बोडियामा 3000 करोड अर्थात् 30 अरब रुपियाँ कम्बोडियाको टेलिकममा लगानी गरेको छ, हो त्यो पैसा फिर्ता ल्याउनु पर्यो। केपी शर्मा ओली पक्राउ परेको छ, निष्पक्ष छानबिन गरेर त्यो 30 अरब रुपियाँ राज्यको नाममा फिर्ता ल्याउनु पर्यो। केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा यी तीनजना नेताहरूसँग नेपाललाई 10-10 वर्ष पाल्न सक्ने पैसा थुपारेका छन् क्या यिनीहरूले, होइन? पूर्व मन्त्री, पूर्व प्रधानमन्त्री, पूर्व न्यायाधीश, पूर्व उच्चस्तरीय कर्मचारीहरूको साराको यो तलब भत्ता सेवा सुविधा कटौती गर्नु पर्यो। पैसै पैसा हुन्छ के। प्रदेश खारेज गर्नु पर्यो, प्रदेश सभा खारेज गर्नु पर्यो, राष्ट्रिय सभा खारेज गर्नु पर्यो, धेरै कुराहरू मिलाउनु छ नि। यसरी जहिले हामीले विदेशीसँग ऋण माग्न थाल्यौँ भने त अनि देश कसरी बन्छ? पोखराको विमानस्थल बनाउँदा 22 अरब रुपियाँ चाइनाबाट ऋण ल्याएर त्यो विमानस्थल बनाइयो, तर त्यसैमा 14 अरब रुपियाँ भ्रष्टाचार भयो। अब अहिलेको सरकार राम्रो होला, मन्त्री राम्रो होला, भोलि ठेकेदारले झम्की झम अरबौँ हानिदिन्छ, होइन? कर्मचारीले अरबौँ अरब हानिदिन्छ, सरकार बदनाम हुन्छ, अनि कसरी हुन्छ? त्यही भएर विदेशीबाट ऋण लिनुभन्दा यी हाम्रा नेताहरू, उच्च स्तरीय कर्मचारीहरूले अरबौँ अरब कमाएका छन्, न्यायाधीश स्यायाधीश भइसकेकाहरूले खरबौँ खरब कमाएका छन्, घुस खाएका छन्, होइन? नेताहरू, मन्त्रीहरू, एकपटक पूर्व मन्त्री, एकपटक मन्त्री, प्रधानमन्त्री भएकाहरूले सात पुस्तै पुग्ने गरी पैसा कमाएका छन्। उनीहरूलाई पूर्व भइसक्दा पनि किन तलब भत्ता सेवा सुविधा दिने के? यो कुरा सोचौँ। अब सरकार गठन भएको 15-20 दिन भएकै छैन, 28 अरब रुपियाँ ऋण भनेपछि त नेपालीको टाउकोमाथि ऋणैमाथि ऋण थपिने भयो के। यो त सारा बेइज्जती काम भयो त यार। कहिलेसम्म ऋण मागेर हामीले देश चलाउने, कार्यकर्ता पाल्ने, होइन? यो त सकिँदैन के, यसरी त हुँदै हुँदैन।